पर जाऊं मैं बलिहार, धाम की लीला पार।
है टिजी भूममा तेस्रो तलामा हजुर हामीले भोजन लीला श्री राजी महाराजलाई भोजन गराउँछौँ नि, त्यो भाव हजुर हामीले आफूले यहाँ सम्झिनु पर्यो। हामीले कहिल्यै पनि सेवा गर्दा चाहे हामी श्री राजी महाराजलाई भोग टक्राउँ, चाहे हामी आरती गरौँ है, आरती गर्दा अब एउटा कुरा भन्छु है, आरती गर्दाखेरि नि यहाँ पनि हजुरले आरती गर्नुभयो होइन, यहाँ आरती गर्दाखेरि मानिलिउँ हाम्रो दाई हेर्नु त यहाँ के अरे दाईको नाम दीपक दाई, अब आरती गर्न लाग्नुभयो, आरतीको थालीले यसो दीपक दाईलाई हेरेर आरती गर्नु त राजी देख्नुहुन्छ, दीपक दाईलाई मात्रै देख्नुहुन्छ हो कि होइन भन्नु त? जसलाई हजुरले आरती गर्ने बेलामा हेर्नुहुन्छ, जसलाई चाहे उहाँ आमालाई हेरेर आरती गर्नुहोस्, यसो आमालाई हेर्नु त आमाले चस्मा लाउनु भएको छ, आमालाई टक्क चस्मा लगाएको आमालाई देख्नुहुन्छ है हजुरले। आरती गर्दाखेरि पहिला जसलाई हेरेर आरती गर्नुहुन्छ नि उसैको अनुहार चेहरा अगाडि आउँछ। त्यो भएर जब आरती यहाँ सजाएको हुन्छ नि, आरती जलाएर यहाँ होइन, अब आरती गर्ने बेलामा कसैको अनुहारमा नहेर्ने, आरती लिने। अनि अब यहाँ राजश्यामाजीको फोटो छ भने है, राजश्यामाजीको फोटोलाई पेटभरि यसो हेर्नु, आँखा चिम्लिनु, हजुरले पुरै राजश्यामाजीलाई देख्नुहुन्छ। आरती गर्ने बेला कसैको पनि अनुहार नहेरी राजीलाई हेरेर आँखा चिम्लेर आरती गर्नु। श्री राजी महाराजको पाउदेखि सबैभन्दा पहिला श्री राजीको चरण, त्यसपछि श्री राजीले लगाएको श्रृङ्गार माला गहना, त्यसपछि श्री राजी महाराजको सुन्दर चेहरा अनि पगडी, श्यामा महारानीको श्रृङ्गार हेर्दै आरती गर्ने। पहिलो आरती चरणमा, दोस्रो आरती छाती होइन, श्री राजीले लगाउनु भएको छ नि हारहरू, अनि तेस्रो हामीले जब आरती गर्छौँ चेहरा अनुहार, नौरी चेहरा श्री राजी महाराजको। यसरी हजुरले देख्नुहुन्छ नि तिनचोटि आरती घुमाएको, किन भन्दा यस्तो गरेर राज श्यामाजी फेरि यस्तो गरेर अनि माथि लाँदा चेहरा अनुहार सम्झिने। यसरी हजुर हामीले आरती गर्नुपर्छ। भोग लगाउँदा पनि हामीले परमधाममै सम्झिने, आरती गर्दा पनि म राजी महाराजकै अगाडि छु, म राजीको आरती गर्दैछु। तर परमधाममा चाहिँ दियो बत्ती चाहिँदैन नि, फेरि परमधाममा चाहिँ बत्ती बनाइकन होइन, दियो सजाइकन तेल राखिकन आरती गर्नु पर्दैन। उहाँ त आरती भनेको के हो? दर्शन हो नि होइन। आरती भनेको आएर रति हुनु, समर्पित हुनु, दर्शन हो। परमधाममा चाहिँ त्यसरी आरती गर्नु पर्दैन। अब हामीले आरती गर्दा दर्शन गर्नु पर्यो। त्यो दर्शन भनेको मात्र यहाँ यसरी हामीले थालीमा हेर्छौँ, यहाँ आरती जलिरहेको छ अनि आरती गर्छौँ भने त हामी के देख्यौँ त? बोले श्री कृष्ण कन्हैया लाल कि आरती मात्रै देख्यौँ, या त यहाँ वरपर सुन्दर साथको चेहरा देख्यौँ। यदि साँच्चीकै श्री राजीको दर्शन गर्ने हो भने चाहिँ आँखा चिम्लिने। आरती भनेको दर्शन हो। परमधाममा तेलबत्ती दियो चाहिँदैन, यहाँ चाहिन्छ। त्यही भएर यहाँ दियो हेर्ने होइन, आँखा चिम्लेर आरती गर्नुपर्छ। र तेस्रो तला पनि भयो। अनि 12 बजेको भोजन कहाँ हुन्छ? लगभग 11:45 बजेको भोजन तेस्रै तलामा हुन्छ होइन। लगभग सैया केटीका वनमे जावे, लगभग 11:45 बजेतिर भोजन लीला हुन्छ है। अब चाहिँ दाल भोजा भनौँ न सबै कुरो बनाएर, सब्जीहरू बनाएर अनि श्री राजी महाराजलाई लाडबाई सखीले सबै भोजन बनाएर श्री राजीसँग आज्ञा लिएर अनि हजुर हामी ठेलम ठेला गरेर लिएर जान्थ्यौँ। एक सखीको हातबाट अर्को सखीले खोसेर लाने, अनि त्यति गर्दा रिस उठ्दैन। त्यसपछि अर्की सखीको हातबाट अर्को सखीले खोसेर जाने, तर पनि रिस उठ्दैन। हेर्नुहोस् त किन रिस नउठेको होला? यहाँ मन्दिरमा नि त्यहाँ केरा स्याउको पसल छ, त्यो केरा र स्याउको पसलमा गएर होइन स्याउ र केरा किनेर एकजना 5-6 जना आउँदै हुनुहुन्छ सुन्दर साथ। त्यो 4-5 जनामा अब स्याउ केरा किन्यो, खर्च गर्यो अर्कैले, अनि पैसा उसले तिर्यो, अर्कोले बोकेर आयो, अर्कोले बोकेर यहाँ मन्दिरमा ल्याएर राख्दाखेरि के हुन्छ? यसो हेर्नेहरूले त ओहो दिदीले त कति धेरै फलफुल ल्याउनु भएछ, अरू त रित्तै आएछन्। देखियो त, हामीले देख्छौँ त कसले त्यहाँ कसले पैसा हाल्यो केही देखिँदैन, तर जसले बोकेर यहाँ राख्यो नि उही देखिन्छ यो संसारमा। अनि त्यो जो पैसा तिर्ने मान्छे छ उसलाई पनि दुःख लाग्छ, मैले यत्रो पैसा तिरेँ, अब लाने बेला उसले बोकेर गए जस्तो उसले लगे जस्तो भयो, मैले लगे त देखिएन नि, भित्रभित्र उसलाई पनि मनमा हुन्छ। बोले श्रीकृष्ण कन्हैया लालले कि यो संसारको कुरा गरेको है, तर दिव्य परमधाममा नि।
यस्तो हुँदैन। दिव्य परमधाममा जति नै हामीले सखीको हातबाट खोसेर राजीवको पासमा लाँदा पनि परमात्मालाई त थाहा छ नि त। तन की जाने मन की जाने जाने दिल की चोरी, तन की जाने मन की जाने जाने दिल की चोरी, उन साहेब से क्या छुपाए जिनके हाथ में डोरी, उन साहेब से क्या छुपाए जिनके हाथ में डोरी। परमात्मा श्री राजी महाराज हजुर हाम्रो तनको मनको सबै जान्नुहुन्छ, दिलको कुरा पनि जान्नुहुन्छ। को आयो को गयो, कसले ल्यायो, कसले मेहनत गरिरहेछ सब थाहा छ। र त्यहाँ एक दिली छ, त्यो बेला रिसिभी हुँदैन है। यसरी तेस्रो तलामा हाम्रो के हुन्छ? भोजन लीला। अब बेलुकाको कहाँ हुन्छ? बेलुकाको भोजन लीला चाहिँ कहाँ हुन्छ? तल रसोईको हवेलीमा तल हुन्छ। बेलुका चाहिँ हजुर हामी सबै सखीहरू श्री राजी महाराजसँग घुम्न जान्छौँ 3 बजे है। 3 बजे घुमेर जब बेलुका फर्केर आउँछौँ नि, बेलुका फर्केर जमुनाजीमा झिलाना गरेर सुखपाल चढेर जब चाँदनी चोकमा सुखपालले राखेर छतलामा सुखपाल जान्छन्, त्यसपछि हामी 100 सिँढी चढेर अनि रसोईको हवेलीमा भोजन लीला गर्छौँ। श्री राजी महाराज पनि हुनुहुन्छ, हजुर हामी 12,000 सखी बस्छौँ। अत्यन्त प्रेमले भोजन लीला हुन्छ। त्यहाँ पकाउनु परेन, भाँडा माझ्नु परेन, सब्जी केलाउने दुःख झन्झट केही पनि गर्नु परेन। एकदम आनन्द चेतनमय भूमि हो नि त त्यहाँ, होइन? जे भन्यो त्यही तयारी हुन्छ। के खान मन लागेको छ आज, जे खान मन लागेको छ त्यही तयारी हुन्छ। त्यस कारणले यस्तो सुन्दर लीला कहाँ भयो? तेस्रो तलाको वर्णन गरिरहेको छु, यो याद गरौँ है। अब चार तलामा के हुन्छ? चार तलामा के हुन्छ भन्नु त? निरत होइन? चार तलामा कति बजे? बेलुका लगभग 9 बजे है। हामी भोजन लीला गरेर 9 बजेसम्म, 6 बजे भोजन लीला सकेर 6 बजे हामी कहाँ जान्छौँ? चार तलामा। चार तलामा गएर 6, 7, 8, 9 बजेसम्म हामी चौथी भूमिमा बस्छौँ। अनि त्यसपछि त्यहाँ नवरङ्ग बाईको जुत्थले नृत्य देखाउनुहुन्छ। 300 जनाको जुत्थ हुन्छ। परमधाममा 40 जुत्थ, 40 जुत्थमा 300 300 जुत्थ। त्यो 300 जना जुत्थ जो छ नवरङ्ग बाईको टिम हुनुहुन्छ। कसलाई नाच्न मनपर्छ? जसलाई जसलाई नाच्न मनपर्छ उहाँहरूको नवरङ्ग बाईको जुत्थ। कसलाई राजी महाराजलाई माला गाँसेर लगाइदिन मन लाग्छ, कसलाई श्री राजी महाराजको श्रृङ्गार गरौँ, माला गाँसेर एकदम मेरो राजीलाई माला गाँसेर लगाइदिउँ, अनि वनमा गएर मिठो मिठो सागसब्जीहरू लिएर आएर मेरो राजी महाराजको लागि म ल्याउँछु भनेर नि तयारी गर्नुहुन्छ नि, उहाँहरूलाई हरक बाईको जुत्ता पनि भनिन्छ है। जो वनमा जानुहुन्छ साग सब्जी अनि फुल टिपेर ल्याउनुहुन्छ, हरक बाईको जुत्ता। जो भोजन बनाउनुहुन्छ लाडबाई सखी, हेर्नु त त्यहाँभित्र दिदीहरू लाडबाई सखीको टिमहरू त्यहाँ खटेर के गर्दै हुनुहुन्छ? भोजन बनाउँदै हुनुहुन्छ। अब यहाँ नवरङ्ग बाईको जुत्तामा पर्नुभएछ हाम्रो यहाँ दुईजना दाजुभाइ है। नवरङ्ग बाई होइन, नृत्य भजन कीर्तनमा एकदम इन्ट्रेस्ट हुन्छ, भजन गाउन नाच्न मनपर्छ उहाँलाई। भजन गाउन मन परेर त भजन गाउनु भएको छ होइन। अब हजुरहरूलाई नाच्न मनपर्छ भनेपछि हजुरहरू पनि नवरङ्ग बाईको जुत्ता हुनुभयो। यसरी परमधाममा आनन्दमय लीला। चार तलामा बेलुकाको समयमा जो नवरङ्ग बाई हुनुहुन्छ अत्यन्त सुन्दर नृत्य गर्नुहुन्छ। फेरि एउटा हामी छमछमी नाच्ने खालको भजनमा नृत्य गर्ने एउटा नचाइदिनु सबैजनालाई। कस्तो भने 9 बजेसम्म जहाँ भजन हुन्छ नि, अत्यन्त सुन्दर नवरङ्ग बाईले भजन गाउनुहुन्छ, सखीहरू नृत्य गर्छन्। सुन्नु है, नवरङ्ग बाईले कमर मात्रै हलाउँछु भन्यो भने कमर मात्रै हल्लाएर नाच्नुहुन्छ। यो टाउकोलाई हिलाएर कता हिलाएर नचाउने होइन, कतिको कला हुन्छ नि यो टाउकोलाई मात्रै यताउता नचाउने, त्यो सबै कला नवरङ्ग बाईमा छ। र अत्यन्त सुन्दर चौथो तलाको यो नृत्य हजुरले सबै नाच्नु, किनकि यहाँ केही नभए पनि 1 घन्टा हुन लाग्यो बसेको, अलिकति हजुरलाई पनि सजिलो हुन्छ। परमधामको म चौथो तलामा छु, चौथो तलामा म नृत्य गर्दैछु भनेर सम्झेर हजुरले नृत्य गर्नु। अनि फेरि हामी फेरि परमधामको वर्णन सद्गुरु महाराज प्राणनाथजीको महिमा श्रवण गर्नेछौँ। आउनुहोस् सबै नवरङ्ग बाईको जुत्ता है, अब चाहिँ सबै नाच्ने। बोले श्री कृष्ण कन्हैया लाल की।